हाम्रो टोलमा चाहिँ बिहा हुन लागेको छ होइन, अनि सबैजना यस्तो बिजी छ। म चाहिँ बिहाको तयारीहरू देखाउँछु है। बिहा गर्ने घर हो जहाँ चाहिँ सबै कुरा रेडी हुँदैछ। यहाँ मम्मीहरू यहाँ हुँदै हुनुहुन्छ, टपरी बनाउनु लाग्नुभयो।
ओ पैसा काट्ने होइन, अनुहार कस्तो बनाएको कसले भयो बिहाको रनको कसले फेरि यहाँ अमिलो अमिलो।
ए आन्टीले हो त सबै हामीलाई हालिदिएर
यो आन्टीलाई हो, हामी यहाँ खाने हो कि?
अलिक कम गर्ने
आन्टी कति खाने हो भन है।
यो।
आउँदैन कि आउँदैन, दुना घाँस आउँछ भनेर हेर्छ।
आज मेरो आउटडोर
भन भन भन, के भन्न लाग्थ्यो?
हुँदैन, मेरो क्लाइन्टको नङ नराम्रो भयो साबुनले घोट्ने।
यस्तै दुन बुन्न लाउनको।
यसलाई ढक्कन हो यो
ए ढक्कन नि बन्छ,
बनाउने नि।
मलाई त थाहै थिएन। ल हजुर बुन्नु, म हेर्छु, म भिडियो बनाउँछु है।
खानु
खानु न बहिनी जानु।
भोक लाग्यो दिदी।
डाइटिङ हो क्या हो?
अमिलो खायो भने भोक नलागेरै हो कि, टेन्सन नगर्नु नि।
किन हो त दुईटा टप्पर हो?
अझ यो टपरै भ्याएन।
दुईटा अरे यहाँ मैले गाँच्नै जानिनँ, यही सिक्दैछु। यहाँ दिदीले सिकाइदिएर।
दुईटामा राख्ने हो बहिनी, दुईटा हजुर।
के राख्ने हो र दुईटामा चाहिँ आन्टी?
ऊ एउटामा खाए। पहिला पहिलाको चलन अनुसार दाइले नि अस्ति कुरा निकाल्नु भएको थियो डुलाको बाबा आमा बाबाले नि गङ्गतो अनि के अरे ओ भ्यागुतो राख्छ के, अनि फेरि उसको डारो
आई कता खोज्न जाने त नि त्यो? के हो डारो भनेको?
डारा के सोचेको
आउी
के अरे सुँगुरको दारा
यसमा राख्ने हो?
एउटामा त्यो राख्छ, एउटा भ्यागुता राख्छ कि। ए दिदी त्यो गेडा कता खोज्ने कि दिदी?
गेडा त ल्याएन भन्छ के हो त्यो दिदीहरूले।
के को
गाउँबाट ल्याइल्याउने फेरि सोध्नु न भाइ हाम दिदीलाई।
हेर त कसरी जानेको हेर त।
झोला बनाउनु जानु
कति राम्रो हो त नि, कताको के शीतलु भएर त्यस्तो हुँदो रहेछ के।
भाइ यता बनाएको यहाँ त भिडियो बनाउँदा लान, म भोलि पर्सि सिक्छु।
त्यो त स्टार्टिङबाट बोक्नुपर्छ त नि।
यो गोलो सलक्क गर्ने रहेछ, यसलाई नि माथि लाने रहेछ, यसलाई नि माथि यसलाई यस्तो गर्ने।
ल ऊ त्यो कप हाल्ने गरेर यस्तो तिनवटा थाली बनाउनु पर्यो के दिदी, तिनवटा थाली बनाउने, त्यसपछि फोल्ड गरिदिने तिनवटा थालीलाई भइगयो।
ए यो फेरि यता ए
ल
पक पक रसियालाई अब फिनिसिङ हुन then.
हुन्छ हुन्छ ल ल। यो टपरी अझै नि बुन्दै हुनुहुन्छ। कति राम्रो बनाउनु भयो आन्टीले। ल त्यहाँदेखि बन्दैछ,
गाउँतिर बस्ने पनि बनाउने यतिको त। म पनि सहरिया र अहिले आएर तिन अर्का घर बस्यो भने सहरिया हुन्छ होइन त।
मम्मीले बनाउँदै।
हामी कुखुराको बजार हामी गाउँबाटै झरेको।
अनि दाजु अब बाउले आमाले पेटमा लिएर हुर्काएर त्यहीँ जन्मेर अहिले 2 दिन बजार आएर बजारै हुन्छ म।
कुरा त फेरि कसले सक्नु।
यहाँ चाहिँ नेल्स धुँदा बुढी औँला भइसकेछ, छिटो भएछ। आलमोड भएर छिटो भएछ।
आलमोड
सेप होइन, त्यही हो जस्तो मान्थेँ मैले। क्लाइन्ट फेरि कोही
क्लाइन्टको हात त फेरि अघिको हात देखाउनु पर्ने क्लाइन्टको।
भन्न हुन्न।
मारौँला अहिले।
म यति साह्रो त्यस्तो किन किन हात त यति मैला थियो, खुट्टा त्यस्तो हुन्न।
यो भगवान्, यिनीहरूले त मेरो बेइज्जत गरे।
छैन छैन, अहिले म सेप देखाउँछु है गाइज।
ओके भाइ है। बोराहरूको त भयो जस्तो त थियो।
आन्टी कस्तो लाग्यो?
यो चाहिँ झोला, यो चाहिँ उस
छत्रे बनाउने हो कि क्या बनाउने हो कि टोपी? हजुर कस्तो वाला बनाउने टोपी?
आन्टी चाहिँ आर्टिस्ट है, यो सबको बिहानीको हेल्पर मम्मीहरू।
मलाई पनि थाहा छैन हौ, जस्तो बनाउने बनाउने।
के गर्नु पर्यो रे मम्मीहरू भन्नु त फेरि?
20,000 हाल्नु है, 20,000।
मान्छे हेरेर हाल्छ क्या हामीले त। यिनलाई त
20,000 हाले त उनीहरूले डबल दिन 20,000 त कहाँ सक्छ त?
चल अनि विदेश लाउरेले पनि किन नदिने हो र त 20,000?
आफूले
होइन
होइन, जे भए पनि हाल।
जति दिन्छ दिन्छ होइन।
अन्त छिमेकी भन्नु न, भटासेको छिमेकी भनेको टोल
लिन्छ। यो चाहिँ हाम्रो मात्रै हो नि त, यो बाटो
हामीले बाँध्न परेन नि त, यो
यो बाँध्ने होइन कि यो हाम्रो
यो भित्र कति हुन्छ जत भयो नि यो झोला त नबिर्सिकन लानुपर्छ। धेरै रहेछ त यो झोला।
छुट्टिने त होइन झोला।
यो जोर्नीमा डबल गर्ने हो के,
पैसा डबल हाल्न पर्यो,
त्यत्रो ठुल्ठुलो गम गम हाले
पैसा टिक्न पर्यो, उस धान्न पर्यो पैसा।
महत्त्व रहेछ यो झोलाको भोलि।
भोलि सबै आँखा यसमै जानु पर्यो।
झोला गयो झोला गयो भन्नु
त्यस्तो गर्छ कि हामीले कुत्ता भोलि छ।
क्यार छ कहिले गरे छैन ज्ञानी त।
हामीले के अरे बाटो छेक्दा यो अनि फेरि नचाउँदा पुरै हामी एक्लो त त्यसो गर्छ। हजुर त भोलि यो मात्रै हो,
यो मात्रै भन्छ 20,000 त हाल्नै पऱ्यो है।
कमसेकम 10,000 आयो।
कति राम्रो देखिएको मुन्धरी देखियो वा। त्यहाँ चाहिँ दीक्षाको नेल्सको दोकान चल्दैछ।
यहाँ हाम्रो छिमेकी दिदीको छोरीको बिहामा बर्नली बनाएको, बर्नली होइन त यसको नाम। कोही टोपी लगाएर बसेछौ त। यता झोला, यता टोपी, यहाँ टपरी।
ओ ल,
यता पोखा एकैछिन है।
हामी चाहिँ आन्टीको नङ पनि बनाएर आइसक्यौँ। अँ लगेर नाच्दिनु त फेरि ल।
कति राम्रो देखेको परे, नाच्दिनु त एक फनको।
लगाइदिउ कसरी भिड्ने झोलामा।
तिमीहरूले आफै लिएर आएको कि ल्याएर लगाइदिने के हो?
के
यता
बनाइदिने हो,
म फेरि हेर्दा
टेन्सन गर्नु हेर त भन्ने।
ल ल
भोलि युके लाउरेलाई युके लाउरेलाई डाँड्ने झोला यहाँ कति हजार दिन्छ भोलि युके लाउरेले।
600।
फेरि कामहरू मिल्छ क्या छ?
ल भयो,
मलाई नि गरिदियो नि त।
मम्मीलाई नि गर्नु।
यहाँ रेड कलर हाल्ने भनिरहेको छु कि
मेरो अर्को अपोइन्टमेन्ट लिन्छु रे।
अर्को भइसक्यो क्रिसमस रेड।
ल ल, यहाँ चाहिँ
राम्रो लाग्यो
मैले चस्मा देखाउन खोजेको, यहाँ खतरा चस्मा बन्दैछ। ओ my God, भोलि त खतरै रमाइलो गर्ने भयो जस्तो त। मफिन हो।
नाङ्लोमा हालेर लाइन जस्तो भयो भाइ।
नान्नु डो पनि बुझ्न पर्यो।
कस्तो राम्रो बनाउनु रहेछ भित्र।
हरेकजनाको बर्थडेमा पाले पाले लाउनु पर्ला जस्तै।
बर्थडे आउने बित्तिकै उता सम्पर्क।
यता हेर्नु यता।
आर्मी जस्तो
कति राम्रो झोला बनाउनु आयो। त्यो झोला हेर नि, झोला झन्
दिनु न त्यो नि भेट्छु।
जता राखे राख्नु, जोगाएर राख्नु।
यति यहाँ राख नगर के त्यसरी, अलि टाढा जाऊ त। ओहो झोलासँग।
बेबीहरूले त लाउनु
मफिन बस न। ल ल गयो मफिनसँग खेलेको रे। खै मास्क देखाउनु त खै। ल फेरि फेरि मास्क लगाइदिनु ल।
चस्मा लाउँदिन,
उता चस्मा लाउँदिन्न।
चस्मा नि लाउँदैन, बल्ल खतरा देखिन्छ।
भोलिको रमाइलो त अहिले भयो त।
त्यो बाबु हेर न त्यहाँ मफिनसँग खेल्ने रे।
त्यो भएर मास्कलाई पनि उ गर्ने हो त दिदी, मास्कलाई पनि लगाइदिने हो यो।
मास्कलाई पनि लगाइदिनु।
कसैको नभएको बन्दै नबनेको टपरीको चिन्ता।
सिप आउँछ होला नि त यहाँबाट झरेर आउँछ।
यो खोल्ने होइन,
के लाएर सुत्ने अनि भोलि बिहान उठी।
ल।
टोपी नि लगाइदिन पर्यो, यो टोपी नि दिनु।
टोपी नि
यसको बालाई त चस्मा किन्न नजाऊ। ल हो त टोपी
ए बा,
होइन सुहायो के तिमीलाई?
यसको बा
झोला त्यो छिटो छिटो।
यो झोला त यिनीहरूले बोक्दा बोक्दा च्यात्छ के हो?
अरू त त्यहाँ डोरो च्यातिन्छ के।
भोलि यो लुकाउनु पर्छ साँच्चै सबै लानु खोज्छ नि हेर्नु।
ल ल फेरि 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 उता पनि दिएन दीक्षा। खत ल माइजू बल्ल ठिक छ भन्ने हो के?
ठिक छ। एउटा ड्रेस त यस्तै लान पर्यो। सुन्यो,
हो त्यसै हो,
डर लाग्यो लेङठेक
हो।
ए आमा कहिले नदेखेको देखाउनु भयो भाइ।
बाबुले हेरेको हेर।
बिचरा
कहिले नि भयो।
मम्मी
मेरो आमा गयो भने बाबुले नि।
पहिला निकालौँ।
अहिले
लास्टै
क्यारे
उसको
फुल सानो बनाइदिन पर्यो कि हेऱ्यो डाँडीमा फुल।
के अब मार्छ त्यसले।
बिचरा डराइसे आइसे सबै
होइन, त्यसले कहिले च्यातम भएको उहाँ त।
दे भनेको के
आमाको मुखमा
मागेको हो।
खै
तेरो यस्तै हुन्छ, यस्तै थियो भाइ, झरेको अहिले।
काटेर काटेर
हो त्यसको
त्यस्तै यस्तै थियो कपाल।
के भयो? यस्तो राम्रो रहेछ मामु, त्यो नलाउने।
ए त्यो डोरो त चुट्ला भाइ।
डोरो त के
फेरि बनाउनु पर्ला जस्तो हो, त्यो छुट्टिन्छ क्या हो कि
सिङ्छ त भोलि।
हाल्नु यहाँ भोलि बिहा गर्छ।
होइन कि त्यो त गर्नै पर्छ। एक्सपर्टिज बनाउने चाहिँ आन्टी है, आन्टीको अनुहार हेरिराखौँ।
सम्पर्क गर्नु होला। भोलि बिहाको त कसले भनेको
अनुहार बिगारेको बिगारेको
यो कसको? यो कसको?
भयो, त्यो त अझै बाँकी नै छ गाइस।
कालै होला काठे झन्।
चस्मा मास्क हराउला है अरू भन्दा।
दिदी पुग्यो।
त्यो भेन्टा कहाँबाट ल्याएको?
होइन पनि राखिदिनु त्यो मास्क पनि
भोलि हेर्छु भनेर
र लोकन्डा
लोकन्टीलाई दिने हो कि
लोकन्डा अनि
अनि
ल ल
मगरसँग बिहा लोकन्टी
ल अरे अझ हेर न।
कहिले
लाउने हो नि त लाउने।
लु हो तिनीहरू पनि हालिहाल्नु के।
लाउरेले लगोस् कि नलगोस् उसले चाहिँ लाउरेसँगै पठाइदियो लास्ट चाहिँ।
दामी बनाइदियो, डराएर यसो मेसिनमा हाल्लाको डरा थियो।
डर लागेपछि त केही भएन।
अब्सेस्ड भएछ। टिजले मास्क पनि बनाउनु है, खतरा लगाउनुहुन्छ कि?
यो मास्क दिदीले बनाएको, यता देखा त, यो मास्क दिदीले, यो सबै मैले।
अघि दिनभरि हराएर त अहिले त मैले रे।
मास्क यता गाँठो बाटो कसो गर्ने दिदी?
ल
केटा मान्छे त केटा मान्छे टोपी सोपी लाउँछन्, मुख पनि चाख्नुहुन्छ केटा मान्छे अडिन्छ।
मान्छेलाई कपाल सपाल हुन्न के नि? भोलि त्यहाँ को कोलाई लगाइदिने भन्नु है, ठ्याप कि ठ्याप लगाइदिने।
ल है।
यसरी यसरी
लौनु यो। ए ऊ त्यहीँ
भ्यायो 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 है, भ्यायो, आजको काम भ्यायो, आजको काम भ्यायो।
ल ल।
शिवला ए ल नि यो झाडु दिदीको
मेरो त यो हो दिदीको। यतिकै राख्ने यो। यतिकै राख्ने।
अर्काले लगाइदिन्छ कि त्यहाँ। भोलि भिडियो गर्ने भनेर लान्छ के सबैले। भित्र राख्नु, भित्र।
Hello everyone, good morning. आज चाहिँ बिहाको दिन होइन, अनि आज चाहिँ यस्तो बिजी चल्यो, यस्तो बिजी चल्यो। बिहानबाट काम गरेर घरको काम भ्याइयो। हामी सक्सेसफुल्ली मम्मीलाई रेडी पार्न सक्यौँ। यहाँ चाहिँ मम्मी रेडी हुँदै हुनुहुन्छ। पेटी हाम्रो मेकअपमा आउँछ दीक्षा। मम्मी हजुरको नङ देखाइदिनु। मम्मीहरू म्याचिङ साडी म्याचिङ होस्। ओ my God, अहिले मम्मी रेडी, फुल रेडी भएपछि देखाउँछु। म चाहिँ यत्तिकै भौतारिएको, म नि एकछिनमा साडी लाउँछु, मलाई साडी लगाइदिनुहुन्छ मम्मीहरूले। अनि त्यसपछि मेकअप गर्नु पर्ला, पिम्पल आएर हैरान छ नि त गाइस। म रेडी भएँ, मम्मीहरू रेडी भएर जान लानु भयो सबैजना। गाइस हामीहरू चाहिँ बिहामा जानु लाग्यौँ। अब चाहिँ आज चाहिँ दीक्षाले मलाई राइड दिँदैछ। हामी चाहिँ बिहाको भेन्यूमा चाहिँ पुग्यौँ। अनि यहाँ चाहिँ जन्तीहरू आउन लाग्नु भएको थियो। जन्ती आउनु अगाडि चाहिँ हाम्रो कल्चरमा चाहिँ जन्तीले चाहिँ पर्सिन्छ, त्यो चाहिँ आगो बालेर भाइकलकले चाहिँ जन्तीहरूलाई राउन्ड गर्छ, घुम्नुहुन्छ। अनि त्यहाँबाट चाहिँ चामल चाहिँ छर्किनुहुन्छ अक्षता। अनि यताको साइडमा चाहिँ यहाँ चाहिँ बाटो छेक्ने काम हुँदैछ। मगर समाजले चाहिँ बाटो छेक्दै हुनुहुन्छ जन्तीहरूलाई, जो भित्र पस्नुहुन्छ उहाँबाट चाहिँ पैसा डाड्ने चलन छ यो चाहिँ। कुरेको कुरै भयो नि त।
बिमला दिदी यसो गरिदिनु त लान्छ यता आउँदैन। बिमला दिदीले पो खतरा खिल्ला त भिडियो अन त गरेछ।
ल हाम्रो मम्मीहरूको तर्फबाट काफो फुल हाम्रो मम्मीहरूको हाम्रो टोल नयाँ गाउँ टोल सृजनशील टोलको है गाई। फोटो खिच्दै हुनुहुन्छ मम्मीहरू जति चाहिँ यहाँ। ल जान्न।
होइन, यो भनेको संस्कृति हो, होइन? विकृति गर्नु हुँदैन, विकृति हुँदैन। संस्कृति हो, पालेर राख्नुपर्छ, सबै चिन्नुपर्छ है। संस्कृति सबैले गर्नुपर्छ, विकृति नगराम। पछि तपाईँले यो चिजहरू तपाईँको साना साना तपाईँभन्दा पछिकोलाई तपाईँले यस्तै खालको विकृति पुऱ्याइदिनु भयो भने के होला होइन? पछि त तपाईँको करोड करोड पुग्ला होइन? अनि त्यसो भए त कहाँ हुन्छ त नि?
त्यो होइन, यो हामीले हाम्रो आफ्नो आस्था हेरेर मात्रै गरेको हिसाब हो यो।
म चार भागको एक भाग ल, चार भागको एक भाग ल। होइन।
चार भाग बाँकी लिनु अब लिनु।
यता बाहिर।
कति हजार दियो मम्मी? ओ मम्मी कति हजार दियो?
20,000।
20,000।
1, 2, 3, 4, 5, यी 5,000 मैले राखेँ। 9। खुसी भन्छ जाने है। यहाँ दाइलाई बोलाउने हो, कान्छालाई यहीँ बोलाउने हो। खै कान्छा, खै यहीँ बस, यहीँ बस, यहीँ बस, यहीँ बस। कान्छालाई त्यो लाने। खै कता गयो बाबु?
पिलपिल भइसक्यो मान्छेहरू, मान्छेहरू पिलपिल भइसक्यो।
यो दुलन्दा भर्खर त हाम्रो होइन भन्नु है, फेरि दुलन भर्खर आज दुलन भर्खर आइछ भन्नु त। ल ल अब हुन पर्यो। अब ल ल छोरी बहिनी नानी र बाबुको जिन्दगी चाहिँ राम्रो होस्, जसरी अहिले खुसी छौँ भोलि
ल बाबुले अब बहिनीलाई भित्र त लाने होइन त हो।
ल हेलो,